सुशीला म्याम हजुरलाई पनि पिताको झरी जस्तै आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर हामीलाई दैनिक रूपमा पिताका जीवित वचन अनि शिक्षाद्वारा नै अगाडि बढाइराख्नु भएको छ। शाखा दोहा कतारको प्रमुख राजु तामाङ सर हजुर लगायत सम्पूर्ण परिवारमा त स्वयं परमेश्वरको आत्मा भएर त परमेश्वरको झरी जस्तै आशिष बर्सिसक्यो। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यहाँ जति पनि जुट्नु भएको छ देश लगायत विदेशबाट पिताको वचनमा पछ्याइराख्नु भएको छ, महिमा घरमा सुनेर अनि परमात्माका वचन अनि गवाईद्वारा उत्साहित गर्नुपर्छ भनेर अगाडि बढिराख्नुहुने सम्पूर्णप्रति म विनिता छेत्रीको तर्फबाट नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुर हामी सम्पूर्णलाई आज विदेश जस्तो ठाउँमा पनि पिताले अमूल्य समय दिएर पिताले आफ्नो वचन अनि गवाई अनि परमेश्वरको महिमाको निम्ति अडा अनि खडा गराउनु भएको छ। पिता धन्यवाद गर्छु म मसीह येशूको नाममा। सम्पूर्णप्रति फेरि पनि उच्च सम्मान र नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने, मेरा हरेक दुःख, हरेक कष्ट, हरेक अशान्तिले मैले ईश्वर चिने। परमात्मा परमेश्वरले मलाई चुन्नुभयो। त्यो दुःखको घडीमा, त्यो कष्टको घडीमा, त्यो अशान्तिको घडीमा पिताले मलाई चुन्नुभयो। परमात्माले आफ्ना जीवित वचन दिनुभयो। त परमेश्वरको त्यो वचनलाई हृदयको पाटीमा सजाई आज जीवन सजाउने काम पिताले गर्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता परमेश्वर परमात्मा वचनद्वारा हरेकलाई र मेरो निम्ति पनि पिता त यो समय मेरो मुखलाई इस्तेमाल गरेर थाहा छैन कसरी अनि कुन तरिकाले उत्साहित गर्नुहुन्छ, तर परमेश्वरले गरिराख्नुहुन्छ, गरिराख्नु भएको छ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा परमात्मा वचनद्वारा नै भन्नुभएको छ, सङ्कटको दिनमा मलाई पुकार र म तँलाई बचाउने छु अनि तैँले मेरो महिमा गर्नेछस्। जब सङ्कट आउँछ, जब समस्या आउँछ अनि जब कष्ट आउँछ, मेरो सन्तान, मेरो बच्चा संसारको ढोका होइन, त आफ्नो आफन्त, आफ्नो नजिकको सम्बन्ध, आफ्नो जीवनसाथी होइन, तर स्वयं पिताको राज्यलाई ढकढकाऊ। परमेश्वर आत्मामा हुनुहुन्छ अनि आत्माको पितालाई ढकढकाऊ। अनि जब सङ्कटमा तिमीले मलाई मेरो राज्यको खोजी गर्छौ त परमेश्वरले गर्नुहुन्छ भनेर 1000% पितामा सम्भव अनि आशा अनि भरोसा गर्छौ। तिम्रा हरेक भएका ती समस्या, त्यो कष्ट अनि त्यो समस्याबाट मैले तिमीलाई उचालिराखेको छु, तीव्र गतिमा अगाडि बढाइराखेको छु। तिमी के विश्वास गर्छौ? तिमी परमेश्वरको वचनलाई मनन गर्छौ त आज परमेश्वर परमात्माले भनिराख्नुहुन्छ, जब हावा हुरी आउँछ अनि कतिको बलियो रहेछ त्यो रुख भनेर, कतिको जरा बलियो रहेछ भनेर हावा हुरी आइसकेपछि थाहा हुन्छ। जब हावा हुरी आउँछ अनि कमजोर जरा भएको त्यो रुख हावा हुरीमा आफै ढल्छ, ठुलो रुख पनि ढल्छ, तर जब बलियो जरा पक्रिएको हुन्छ त्यो रुखले अनि ठुलो हावा हुरी आए पनि त्यसलाई ढलाउन सक्दैन। आज हजुर हामी पनि बलियो जरासँग परमेश्वरको वचनमा आडा अनि खडा भइराखेका छौँ। समस्या हालतसँग होइन, त्यो समस्या अनि कष्टसँग होइन, तर परमात्मा परमेश्वरको जीवित वचनद्वारा अगाडि परमेश्वरले बढाइराख्नु भएको छ। तिमी सही अङ्गीकार गरौ। आँखाको नजरमा त समस्या होला, आँखाको नजरमा त दुखाइ होला, त दुखी राखिएको होला, र पनि तिमी म ठिक छु, र पनि म परमेश्वरको आशिष अनि अनुग्रहमा छु, परमेश्वरको सन्तान हो। यो शरीर त पिताले आफ्नै हातबाट मलाई रच्नु भएको, त यो शरीरलाई पिताले फेरि बनाउनलाई के पितामा असम्भव छ र? परमेश्वरमा सबै कुरा सम्भव छ भनेर पितामा आशा अनि भरोसा गर, सही अङ्गीकार गर अनि तिम्रो जीवनमा सही तरिकाले बढाउने काम मैले गरिराखेको छु। आज परमेश्वर पिता भनिराख्नुहुन्छ।
त एउटा दृष्टान्तद्वारा नै म धेरै उत्साहित भएको थिएँ। त त्यो दृष्टान्त यो समय पिता मेरो मुखलाई इस्तेमाल गरेर बोल्दै हुनुहुन्छ, त हरेकलाई बुझाउँदै अनि मलाई पनि पिताले सिकाउँदै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त एकजना गिद्ध हुनुहुँदो रहेछ, अनि त्यो गिद्ध धेरै बिरामी, पहिला धेरै हिँड्ने डुल्ने उड्ने, त धेरै एकदमै मनोरञ्जन गर्नुभयो। त केही समयदेखि गिद्ध बिमारी पर्नुभएछ। जब बिमारी पर्नुभयो तब उहाँले न केही खान सक्ने न हिँड्न सक्ने, त उहाँ एउटा पखेटा पनि दुइटै पखेटा उड्न नसकेर उहाँ लत्रिएको अवस्था हुनुभएछ गिद्ध। अनि ढिकुर, एउटा ढिकुर हुनुहुँदो रहेछ। त ढिकुर सधैँ स्वर्गमा जाने, स्वर्गका खबरहरू, स्वर्गमा कस्तो भएको छ अनि त्यसरी खबरहरू पुऱ्याइदिने त सबै त ढिकुरले गर्नुहुँदो रहेछ। अनि एक दिन गिद्धले त्यो ढिकुरलाई देख्नुभएछ अनि गिद्धले बोलाउनु भएछ, ढिकुर त यता मसँग आउनु न, त म धेरै बिरामी भएको छु, लामो समयदेखि म ग्रस्त रोगले ग्रस्त भएको छु, हजुर त सधैँ स्वर्गमा जानुहुन्छ, स्वर्गको हजुरले एकदमै स्वर्गमा जानुहुन्छ, स्वर्गदूतहरूसँग हजुरको एकदमै नजिकको सम्बन्ध छ, त मेरो यो समस्या कतिसम्म रहेछ त त्यो पात्रो त्यो पान्ना हेरिदिनुहोस् त, मलाई कतिसम्म ग्रस्त पर्ने मेरो समय रहेछ त, स्वर्गदूतसँग गएर सोध्नुहोस् त, सोधिदिनु त भनेर गिद्धले अनि ढिकुरलाई भन्नुभएछ। त त्यो ढिकुरले त्यो समाचार लिएर स्वर्गदूतसँग पुग्नुभएछ माथि। जब स्वर्गदूतसँग पुग्नुभयो अनि जब त्यो गिद्धको त्यो खाता पल्टाएर हेर्दाखेरि अझै गिद्ध त 5 वर्षसम्म उसको चाहिँ के रहेछ त बिरामी भएर थला पर्ने उसको त त्यो लिस्ट रहेछ, उसको त्यो लिस्टमा कागजमा त 5 वर्षसम्म ऊ थलिएर बस्नुपर्ने, ऊ न खान सक्ने न हिँड्न सक्ने न उसको मृत्यु नै हुने। त त्यस्तो उहाँको त्यो स्वर्गको त्यो स्वर्गदूतहरूसँग उहाँको खातामा उहाँको ढड्डामा त त्यो लेखिएछ। अनि स्वर्गदूतले ढिकुरलाई भन्नुभयो, गएर भनिदे, के भनिदेऊ कि गिद्ध अझै 5 वर्षसम्म थलिनु अवस्था छ, उहाँ थलिनुहुन्छ भनेर सुनाइदियो यो खबर भनेर भन्नुभएछ। अनि गिद्ध आएर अनि ढिकुर आएर गिद्धसँग भन्नुभएछ, गिद्ध हजुरलाई त स्वर्गदूतले हजुरको खाता पाता पल्टाउनु भयो, हेर्दै गर्दा त हजुर त ढुक्कसँग बस्नु 5 वर्षसम्म हजुर लत्रिएर अनि समस्या यही बिमारी भएर 5 वर्षपछि हजुरको मृत्यु लेखिएको छ, अहिले छैन भनेर स्वर्गदूतबाट आएको गिद्धले त्यो ढुकुरले गिद्धलाई भन्नुभएछ। जब भनिसकेपछि अनि गिद्ध त एकदमै तडपिनु भयो, गाह्रो भयो। त उहाँले सोच्नु भएको थियो अब त म मर्छु, अब बिरामी भएको छु, ला यत्रो 5 वर्षसम्म कसरी म बाँच्नु, त मलाई कति गाह्रो हुन्छ, खाना पनि धेरै समयबाट खाएको छैन भनेर उहाँलाई चाहिँ एउटा पिर अनि चिन्ताले समात्न लागेछ। अनि फेरि गिद्धले ढिकुरलाई बोलाउनु भएछ अनि सोध्नु भएछ, आउनु मसँग यता आउनु अनि मेरो केही समाचार स्वर्गदूतहरूसँग पुऱ्याइदिनु भन्दै गर्दाखेरि अनि ढिकुरले भन्नुभएछ, हजुर 5 वर्षसम्म थला परेर बस्ने हजुरको योग छ, हजुर थला पर्नुहोस्, अब के सुसमाचार के समाचार लिएर अनि म जाऊँ भनेर उहाँले भन्दै गर्दा अनि गिद्धले भन्नुभएछ, त म त 5 वर्षसम्म लत्रिनी, म दुःख पाउने, मेरो यो खाता पाता खातामा छ भने यसको केही उपाय पनि त होला नि, यसको केही यहाँबाट म निस्किने सन्चो हुने उपाय पनि त होला नि भनेर सोधिदेऊ, यो एउटा मात्र लास्ट क्वेसन मेरो राखिदेऊ भनेर गिद्धले ढिकुरलाई भन्नुभएछ। अनि ढिकुर गएर स्वर्गदूतलाई सोध्नुभएछ, स्वर्गदूत गिद्ध त धेरै दुःखमा अनि कष्टमा छ, समस्यामा छ, उसले धेरै दिनबाट उसले खाना पनि खाएको छैन, लत्रिएको छ, यो समाचार फेरि एउटा उसले बोलाएको भनेको छ, त उसको यो समस्याबाट समाधान, ऊ निस्किने समाधान पनि त होला नि, उस यो समस्याबाट यसलाई पार गर्ने केही उपाय होला नि, सोधिदिनु न स्वर्गदूतसँग भन्नुभएछ, हजुरसँग यो क्वेसन राखिदिनु, प्रश्न गरिदिनु भएको छ भनेर भन्नुभएछ। अनि स्वर्गदूतले भन्नुभएछ कि ढिकुर, तिमी पनि एउटा काम गर्ने मान्छे, स्वर्गदूत म पनि एउटा काम गर्ने मान्छे, हामी त सबै काम गर्ने मान्छे हो, जस्तो तरिकाले छ त्यस्तै तरिकाले हामी काम गरिराखेका छौँ। जन्म मृत्यु सबै कुरा त सन्चो हुने बिरामी हुने सबै कुरा ईश्वरसँग छ, हामीले त केही गर्नु सक्दैनौँ। तर एउटा उपाय छ, तिमीले गएर भनिदेऊ, आजबाट उसलाई यो अङ्गीकार गर्न भन, आजबाट म ठिक छु, आजबाट मेरो पखेटा उड्ने योग्यको छ, आजबाट मैले खाना खान शक्ति सामर्थ्य छ मसँग भनेर यसलाई घोषणा गर्न भन। यही उपाय छ, उसले त्यो तरिकाले गर्छ भने यो त ईश्वरको हातमा छ, हाम्रो हातमा छैन। हामी त एउटा काम गर्ने कर्ता हो, तिमी पनि काम गर्ने, म पनि काम गर्ने, तर हामीले सबै कुरा गर्न सक्दैनौँ, तर सबै कुरा गर्ने सम्भव त उहीँसँग छ भनेर स्वर्गदूतले ढिकुरलाई भन्नुभएछ। अनि ढिकुर उडेर फेरि गिद्धसँग आउनुभएछ। अनि गिद्धलाई भन्नुभयो, त गिद्ध त हामी त सबै काम गर्ने मान्छे, म पनि यहाँको समाचार लिएर उहाँसम्म पुर्याउँछु, स्वर्गदूत पनि एउटा काम गर्ने मान्छे, तर त हजुर हामीलाई बनाउने ईश्वर हुनुहुन्छ, त्यो ईश्वरसँग मन लगाउनुहोस् अनि आजबाट सही अङ्गीकार गर्नु। हिजोबाट त हजुरले भनिराख्नु भएको थियो म बिरामी छु, तला परी छु, अब म त मेरो सकी, अब म भए भ्याइएँ, अब कहिले मृत्यु आउला भनेर मृत्युलाई कुर्नु भएको थियो। हजुरको ढड्डामा त 5 वर्षसम्म अझै आयु छ। अबबाट हजुरले सही अङ्गीकार गर्नुहोस्, सही तरिकाले मेरो पखेटा एकदमै ठिक भइसकेको छ, म उड्ने योग्यको भइसकेको छु, म खाना खाने योग्यको भइसकेको छु भनेर आजबाट सही अङ्गीकार गर्नुहोस्, आजबाट त्यो मन बनाउनुहोस्, त्यो आत्मा बनाउनुहोस् भनेर अनि ढिकुरले गिद्धलाई भन्नुभएछ। अनि ढिकुर उड्नुभएछ आफ्नो काममा। अनि 15 दिनपछि आएर हेर्नुभएछ, 15 दिनपछि त ढिकुर स्वर्गमा जाँदै हुनुहुन्थ्यो, त केही समाचार लिएर जाँदै गर्दा गिद्धलाई देख्नुभएछ, त्यस्तो थलिएर अनि त्यस्तो चुटिएर त्यस्तो समस्यामा परेको मान्छे त मजाले हिँडिराखेको एकदमै ठिक अवस्थामा देख्नुभएछ। अनि सोध्नुभएछ ढिकुरले, त गिद्ध तिमी त हिजोको दिनमा कति थलिएका थियौ, त त्यस्तो अवस्था थियो, कसरी ठिक भयो त नि, कुन तरिकाले के गर्यौ तिमीले भन्दै गर्दाखेरि अनि गिद्धले भन्नुभयो, हजुरले स्वर्गबाट जुन सुसमाचार ल्याउनु भएको थियो, जुन स्वर्गदूतले त्यो तरिका दिनुभएको थियो, त्यही तरिका मैले सधैँ घोषणा गरेँ, त्यही तरिका परमेश्वरसँग आत्मा लगाएँ, त आज म ठिक भएर उड्ने योग्य अनि खाने योग्य, फेरि नयाँ जीवन पाउने योग्यको म भएँ भनेर ढिकुरले त्यो गिद्धले ढिकुरसँग भन्नुभएछ। अनि आज हजुर हामी पनि त थाहा छैन, जब परमेश्वरको योजना छ, परमेश्वरको इच्छा छ, तब हजुर हामी यो संसार छोडेर स्वर्गमा जानुपर्छ। तर पहिल्यै लत्रिएर, पहिल्यै थिचिएर, पहिल्यै त्यही रोगलाई कल्पिएर मर्ने तरिकाहरू अपनाएर आज यो शरीर नष्ट भएको छ, यो दुःख अनि कष्ट पाउनुभन्दा त म मर्न पाए हुन्थ्यो भनेर आज हजुर हामी हिजोको दिनमा तडपिराखेका थियौँ। आज पनि परमेश्वरको सन्तान, कतिपय सन्तानहरू सन्तान त हुनुहुन्छ, रोमी 10:9 अङ्गीकार पनि गर्नुभएको छ, वचन पनि खानुभएको छ, तर यसै तरिकाले लत्रिराख्नु भएको छ, यसै तरिकाले शैतानलाई पर्खिराख्नु भएको छ। आजबाट सही अङ्गीकार गर्नुहोस्, सही तरिकाले पितासँग मन बढाउनुहोस्। आज गर्ने त कसैले होइन, न अगुवा न अग्रज, त उहाँले एउटा वचन दिने हो, जसरी स्वर्गदूतले वचन दिनुभयो यसरी हामीलाई अग्रजले वचन दिनुहुन्छ, तरिका दिनुहुन्छ, उठ्ने त्यो माहौल अनि त्यो आत्मा बढाउने शक्ति अनि सामर्थ्यका वचन।
दिनुहुन्छ अनि हजुर हामी लिन सक्यौँ, त्यसलाई प्र्याक्टिकल गर्न सक्यौँ। जसरी त्यो गिद्धले प्र्याक्टिकल गर्नुभयो त्यसरी नै हामी हजुर हामी उठ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। त यस्तै हो, उहाँले भनेको पनि त्यस्तै हो भनेर हजुर हामीले यस्तै र त्यस्तै गऱ्यौँ भने हजुर हाम्रो जीवन अझै लत्रिएर जान्छ, अझै नष्ट भएर जान्छ। अनि हजुर हामी त्यसै शैतानको पन्जामा अनि उसैको फन्दामा भइराखेका हुन्छौँ। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज तरिका हरेकको मुख भएर पिता बोलिराख्नु भएको छ, परमेश्वर सम्झाइराख्नु भएको छ, मनुष्य नै परमात्मा स्वयं उपस्थित भएर बोलिराख्नु भएको छ। यिनै वचन, यिनै शिक्षालाई हामीले हरेक हृदयको आत्मा पाटीमा सजाउन सक्यौँ। अनि यसै गरेर बल आज त्यो जुन ढिकुरले एउटा त्यो गिद्धले आफ्नो मृत्युलाई कुरेर बसेको थियो, तर त उसले मृत्युलाई पनि जित्यो, त्यो लत्रिनीपनलाई पनि जित्यो। अनि ऊ उठ्न योग्यको भयो भने के हजुर हामी उठ्न सक्दैनौँ र? के हजुर हामी अझै लत्रिएर अझै समस्यामा पर्ने सन्तान हो र? नै, परमात्मा हजुरले हिजोको दिनमा आएका समस्याले लत्र्याउँथ्यो, ढल्याउँथ्यो, तर आजको दिनमा आएका समस्याले लत्रिएको मान्छेलाई उठाउने, अझै बढाउने, अझै वाउ पिता हजुरको काम, वाउ पिता हजुरको चिन्ह अनि चमत्कारको काम भन्ने योग्यको पिताले बनाउनु भएको छ। हजुर हामी सम्पूर्णलाई त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त यही भएर हजुर हामी धेरै उत्साहित हौँ। त धेरै बोल्ने होइन, थोरै बोल्ने अनि धेरै सुनेर आत्मामा मनन गर्ने, मनलाई आत्माबाट कनेक्ट गर्ने त्यो शक्ति अनि सामर्थ्य हजुरहरू स्वयं मलाई पनि पिताले दिइसक्नुभयो। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा भन्दै यिनै पिताका दुई धारी तरबारभन्दा धारिला वचन अनि शिक्षाद्वारा नै हरेकको जीवनमा कार्य भइसक्यो। हरेकलाई पिताले शक्ति अनि सामर्थ्य वचनद्वारा त्यो भिटामिन जुन संसारको भिटामिनले एक क्षणिकभरि शक्ति दिन्छ, तर यो स्वर्गका यी वचनका भिटामिनले सधैँभरिलाई एकदमै भित्री आत्माबाट ऊर्जाको भिटामिन हजुर हामी सम्पूर्णलाई मिलिसक्यो। त घरैको घर घरमा पिताको तर्फबाट आशिष बर्सिसक्यो। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मलाई पनि पिता वचन बोल्ने मात्र होइन, वचन सुन्ने मात्र होइन, पिता वचन पालना गर्न सकु, वचन भएर अडा अनि खडा हुन सकु पिता, सधैँ हजुरमा रमाहोट अनि रमाउन सकु परमात्मा भन्दै त आज परमेश्वर यति नै गर्न चाहत गर्नुभयो, फेरि पिताले जुटाउनु हुनेछ भन्दै म पनि ओझेल हुन चाहन्छु। हस् नमस्कार सर हजुरमा हजुर, ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु। प्रभु येशूको महान नाममा परमेश्वर पिताले ती स्वर्गका वचन, स्वर्गका स्थानका गुप्त र गहिरामा भएका ती रहस्यमय शब्दहरू त शिक्षाले सिकाउँछ। शिक्षाले सिकाउँछ। कसरी आउँछ शिक्षा भन्दाखेरि दृष्टान्तबाट आउँछ। धेरै शिक्षा दृष्टान्तबाट आउँछ, किनकि शिक्षाको लागि कुनै पनि पुस्तक तयारी छैन। त्यस कारणले यिनै सृष्टिहरूलाई हेरेर शिक्षाहरू निकाल्न सकिन्छ। त यो दृष्टान्तबाट पनि धेरै शिक्षाहरू हासिल गर्नु पक्कै पनि सक्नुभयो होला हजुरहरूले। हामीले मुख्य कुरो त्यो तरिकाहरू अपनाउने हो। त्यो तरिकाहरूद्वारा हामी चल्न सक्नुपर्छ। त्यो तरिकाहरूलाई।